विद्युतको खम्बामा काम गर्ने मजदुरको मृत्यु राज्यले गरेको हत्या हो भन्दै राप्रपा। हो दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले नेपाल विद्युत प्राधिकरणको लापरवाहीको कारण धुलिखेलमा विद्युतको खम्बामा काम गरिरहेको मजदुरको करेन्ट लागेर मृत्यु भएको भन्दै आपत्ति जनाए। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै सांसद शाहीले करेन्ट लागेर मजदुरको मृत्यु हुन कुनै दुर्घटना नभई हत्या गरिएको भन्दै आपत्ति जनाए। विद्युत प्राधिकरण मार्फत कार्बे प्लानचोक वितरण केन्द्रद्वारा विस्तारित धुलिखेल नगरपालिका 7 जिल्ला प्रशासन कार्यालय अगाडिको विद्युतको खम्बामा काम गरिरहेका सर्लाहीको ईश्वरपुर 9 12 धामी कथाका 28 वर्षीय उमेश परियारको मृत्यु भएको थियो। सांसद शाही ज्यान मार्ने उद्योगमा मुद्दा चलाउन सरकारको ध्यान आकर्षण समेत गराउँदै सरकारले फरक विचार राखेकै आधारमा पक्राउ गरिरहेको भन्दै सरकारको विरोध समेत गरे। हवस् त अहिलेको लागि भने यति नै। हामी यस्तै नयाँ ताजा खबर हजुरको माझ ल्याउने नै छौँ। साथै यस हाम्रो ट्रेन्डिङ खबरलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अहिलेको लागि भने बिदा हुन चाहन्छौँ। हवस् त धन्यवाद।